दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खला हामीले बैतडी जिल्लामा अवस्थित मेलौली नगरपालिकाको प्राङ्गणबाट छायाङ्कन गरिरहेका छौँ र आज हामीले मेलौली नगरपालिकाले गरेका विकास निर्माणका काम, विकास निर्माण गरिरहँदाखेरि आइपर्ने बाधा व्यवधान र ती समस्यालाई समाधान गर्दै नगरपालिकाका जनप्रतिनिधिले कसरी विकासलाई अगाडि बढाइराख्नु भएको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि यसै मेलौली नगरपालिकाका नगर प्रमुख कृष्ण सिंह नायकज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
सर्वप्रथम तपाईँ मेलौली नगरपालिकाको मेयर भएर आइसकेपछिको 2.5 वर्षको कार्यकाल बिताइरहँदाखेरि समग्रमा मेलौली नगरपालिकाभित्र के कस्ता विकास निर्माणका कामहरू गर्नुभयो?
हामी यो स्थानीय निर्वाचन भएर जनप्रतिनिधिको रूपमा आइसकेपछि मेलौली नगरपालिकामा यातायातको बडो अप्ठ्यारो समस्या थियो। 9वटै वडाहरूमा हामीले प्राय गरिकन अहिले वडा कार्यालयसम्म सडकको पहुँच पुगाइसकेका छौँ। खालि एउटा 4 नम्बर वडामा मात्रै, त्यो पनि 1-2 महिनाभित्रै त्यहाँ सडक पुगाउँछौँ। एउटा उपलब्धि त पूर्वाधारको रूपमा त्यो रह्यो सडकतर्फ। अब शिक्षातर्फको लागि हामीले निर्वाचित भइसकेपछि यहाँ मणिलेख माध्यमिक विद्यालयमा यो प्राविधिक शिक्षालयतर्फ अलि छुट्टै कक्षा कोठाको समस्या थियो। त्यहाँ हामीले 4वटा कक्षा कोठाहरू निर्माण गऱ्यौँ, भौतिक निर्माणतर्फ। अनि हामी स्थानीय सरकार भइसकेपछि उच्च शिक्षाको हामीलाई जिम्मेवारी नभए पनि हाम्रो यहाँको स्थापित मणिलेख क्याम्पस, बहुमुखी क्याम्पसमा साह्रै अप्ठ्यारो समस्या थियो कक्षा कोठाहरूको। 4वटा कक्षा कोठा त्यहाँ निर्माण गऱ्यौँ। अनि त्यसपछि गएर शिक्षा क्षेत्रतर्फ नै यो निजी स्रोतको शिक्षकहरूको व्यवस्थापनको लागि 1 करोड जति लगानी गरेर सबै 45वटा विद्यालयमा एक एक शिक्षक बराबर अनुदान दिएर त्यसलाई पनि अलिक गुणस्तरीय सुधारको लागि त्यहाँ सहज गऱ्यौँ। र क्याम्पसको शिक्षकहरूको तलबमा पनि ठुलो समस्या थियो, तालाबन्दी भएर त्यो करिब ठप्रोने अवस्थामा थियो। त्यहाँ पनि हामीले एउटा कार्यविधि बनाएर 50 लाख जति त्यहाँ शिक्षा क्षेत्रमा चाहिँ शिक्षकहरूको तलब भुक्तानी गरेर सहज भएर त्यो क्याम्पसलाई पनि अगाडि बढायौँ। र स्वास्थ्यतर्फ हाम्रो यो मणिलेख स्वास्थ्य केन्द्र जो एउटा मात्र छ, त्यसमा हाम्रो एक्सरे मसिन आदिहरू जडान गरेर यहाँ विद्युत पनि थिएन। स्थानीय सरकार भइसकेपछि हामीले चौथो लघु जलविद्युत योजना चाहिँ सम्पन्न गरेर यो नगरपालिका क्षेत्र अनि 700वटा घरधुरीहरू र क्याम्पस आदिमा चाहिँ विद्युत सेवा उपलब्ध गराएर त्यहाँ एक्सरे मसिन आदिको सुविधा जनताले पायो। त्यसपछि गएर फर्स्ट निर्वाचित भइसकेपछि 2-3वटा प्रतिबद्धता गरेका थियौँ स्वयं मैले, के गर्ने भन्ने कुरामा एउटा त त्यो विद्युत सेवालाई चाहिँ अगाडि बढाउने सेवा दिने होइन, दोस्रो थियो हाम्रो चाहिँ बैंक स्थापना गर्ने र विद्युत भएपछि मात्रै बैंक स्थापना हुने हो र एनसिसी बैंक पनि स्थापना भयो। त्यसपछि गएर तेस्रो थियो हाम्रो गरिब चाहिँ व्यक्तिहरूको लागि स्वास्थ्यमा सहयोग गर्नुको लागि एम्बुलेन्स पनि उपलब्ध गराएर त्यो गऱ्यौँ। अनि अस्पतालमा चाहिँ त्यो शवगृह लास जाँचको लागि त्यो थिएन, शवगृहको व्यवस्थापन गऱ्यौँ होइन। र त्यसरी काम हो। र एउटा यो चाहिँ कार्यालय सञ्चालनको लागि पनि नयाँ चाहिँ यो भवनको व्यवस्था नहुँदाखेरि अफिस चलाउनै अप्ठ्यारो। यो 8 कोटी चाहिँ नगर नयाँ भवन निर्माण गरेर यसमा केही शाखाहरू अहिले सञ्चालित अवस्थामा छन्।
भनेपछि मेयर साहब 2.5 वर्षमा आफूले नगरपालिकाको समग्र विकासका लागि गर्नुभएको कामबाट सन्तुष्ट हुनुहुन्छ?
एकदमै म आफ्नो सन्तुष्ट छु। अब अहिलेको परिस्थिति त के छ भनेपछि जे जति गरे पनि भएको काम चाहिँ कसैले बाहिर नभनिदिने होइन, र अनावश्यक कुरा मात्र रुमर गर्ने, त्यस किसिमका चाहिँ प्रचारबाजी गर्ने यस किसिमको संस्कार छ। तैपनि आफूले गरेको कामको लागि एउटा आत्माले निर्णय गर्छ कि मैले सही गरिरहेको छु कि गलत गरिरहेको छु।
र समष्टिमा हेर्दाखेरि 20 वर्ष स्थानीय सरकार 2054 मा भयो हैन, त्यसपछि गएर 74 मा भयो र 20 वर्षको दौरानमा नेपालमा भनौँ कि यो स्थानीय सरकारमा के काम भएको थियो त्यो मूल्याङ्कन गरेर 2 वर्षको उपलब्धि हेर्दाखेरि धेरै चाहिँ उपलब्धि भएको चाहिँ महसुस हुन्छ। त्यो सबैले जनताले हेर्दा पनि हुन्छ। त्योभन्दा अगाडि के भइरहेको थियो र स्थानीय सरकार भएपछि के भयो अहिले सहज रूपले। त्यसै किसिमले अस्पतालहरू स्वास्थ्यतर्फ पनि 2 वटा अस्पताल त बनिसके हैन, 4 वडामा चाहिँ स्वास्थ्य संस्था छ, 5 वडाको लागि अहिले चाहिँ स्वास्थ्य अस्पतालहरू बन्दैछन्। अनि शिक्षातर्फ पनि गुणस्तर सुधारको लागि प्रयास गरिएका, भौतिक संरचनाको लागि पनि लगानी गरिएको हैन, स्वास्थ्य चाहिँ त्यसरी चाहिँ समष्टिमा हेर्दाखेरि सन्तोषजनक नै छ। हालाकि अहिले जनताका इच्छा आकाङ्क्षाहरू धेरै थुप्रै छन्, चाहना पनि धेरै छ र त्यस अनुसारको चाहिँ नि बजेट व्यवस्था छैन हामी कहाँ।
भनेपछि मेलौली नगरपालिकाले पनि आफ्नो नगरलाई समृद्ध बनाउनका लागि केन्द्र र प्रदेश सरकार अथवा स्थानीय सरकार तीनै तहको सरकारबीच जुन समन्वय हुनुपर्ने हो, यो समन्वयको अभाव देखिन्छ कता कता मेयर साहब।
हो, त्यो त हो, तर मैले त आफूले गर्दाखेरि जो स्थानीय सरकारलाई चाहिँ भएको बजेट छ र यहाँ गर्नुपर्ने योजनाहरू त्यो सम्पन्न गरेर त्योभन्दा माथिल्लो प्रदेशमा जाने योजनाहरू यो सभाबाट कार्यपालिकाबाट पास गरेर त्यो सहयोगको लागि कोअर्डिनेसन गरेर प्रदेशमा पनि पठाएको छु हैन, र सङ्घमा पनि पठाएको छु। तर जति चाहिँ हुनुपर्थ्यो सहयोग त्यो भइरहेको छैन हैन। र सबै सरकारको चाहिँ एउटा जनताले उपलब्धि हुने किसिमको चाहिँ तरिकाले गएर हामीले समन्वयात्मक तरिकाले अगाडि बढ्नुपर्छ भनेर सबै सरकारसँग पनि समन्वय गर्ने र योजनाहरूलाई अगाडि बढाउने कामतर्फ म प्रयत्नशील छु। तर त्यो कुरो चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो अब हैन, सङ्घ सरकार र प्रदेश सरकारले पनि।
कृषि प्रधान देश हाम्रो देश नेपाल, मेलौलीमा पनि पक्कै न पक्कै कुनै पनि कृषि उपजको प्रचुर सम्भावना छ। ती कृषि उपजको संरक्षण, त्यसै गरी बजारीकरण र कृषकहरूलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाले के कस्ता काम गर्यो त?
अब कृषि क्षेत्रमा कृषिलाई अगाडि बढाउनुको लागि हामीले 9वटै वडाहरूमा एक एकवटा पकेट क्षेत्र छान्ने, कुन ठाउँमा कुन किसिमको माटो सुइटेबल छ, त्यहाँ के चाहिँ उत्पादन हुन सक्छ, त्यस किसिमले कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने र हैन मल बिउ बिजनहरू दिने अथवा केही चाहिँ प्राविधिक सहयोग गर्ने किसिमले त्यो छनौट गर्ने, पकेट एरिया छान्ने र त्यसरी उत्पादनहरू बढाउने यस किसिमको कुरोहरू गरिरहेछौँ। त्यस किसिमको तालिमहरू प्रदान गर्ने, 9वटै क्षेत्रमा प्राविधिक सहित गएर अब यो वर्ष त्यसरी कृषिलाई अगाडि बढाउने। हालाकि हाम्रो यहाँ कृषि क्षेत्रमा चाहिँ अलि उत्पादन घटिरहेछ, कृषिमा काम गर्ने मानिसहरूको थुप्रै चाहिँ कमी बेसी देखिरहेछ युवाहरूमा पनि हैन। त्यस किसिमको हुँदाखेरि एउटा तालिम आदि गरेर उजागर गरेर त्यसरी चाहिँ अगाडि बढाउनेतर्फ कृषि क्षेत्रमा हामी ती प्रयासहरू गरिरहेछौँ।
मेयर साहब, अहिले हामी नेपाल भ्रमण वर्ष सन् 2020 पनि मनाइरहेका छौँ। मेलौली नगरपालिकाले पनि थुप्रै पर्यटकीय सम्भावना बोकेको छ, आर्थिक रूपमा सशक्त बन्न सक्छ पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरेर। यस क्षेत्रमा के गर्नुभयो पर्यटनको क्षेत्र?
अब पर्यटनको क्षेत्रमा विशेष गरिकन मेलौली नगरपालिकाको मेलौलीकै नामले नामकरण पनि गरिएको हैन। मेलौली प्रसिद्ध मन्दिर छ हैन, त्यसमा 134 रोपनी त्यसको जमिन क्षेत्र छ। त्यसभित्र चाहिँ पर्यटनका पूर्वाधारहरू बनाउने, थुप्रै किसिमको चाहिँ गेटहरू निर्माण गर्ने, ग्रिन बेल्ट निर्माण गर्ने, अनि पछि धर्मशाला निर्माण गर्ने, त्यस किसिमले धार्मिक पुस्तकालय, अनि चाहिँ पार्क निर्माण गर्ने, संरक्षणको व्यवस्थापन, ती कुराहरू गर्नुको लागि करिब करिब डिपिआर बनाएर, मेलौली भगवती मन्दिरको डिपिआर बनाएर सम्बन्धित निकायमा पनि हामीले पेश गरिसकेका छौँ। राष्ट्रिय योजना आयोगबाट पनि त्यो चाहिँ स्वीकृत भएर 1 करोडको योजना अहिले नै अब टेन्डर भइसकेको छ, त्यो सञ्चालन हुन्छ। त्यसपछि गएर त्यसका पूर्वाधारहरू त्यो क्षेत्रभित्र, जस्तै हाम्रो चाहिँ पशुपति मन्दिरको गुठी क्षेत्र छ नि, त्यस किसिमको क्षेत्र छ।
मेलौलीमा। त्यस किसिमको प्राकृतिक क्षेत्र अन्तर्गत पूर्वाधार बनाउनु पर्ने थुप्रै चाहिँ पूर्वाधारको आवश्यकता छ। त्यो निर्माण गर्नुको लागि हामीले समन्वय गरेर त्यसको पूर्वाधार बनाउन सक्यौँ भने यो पर्यटकीय स्थल चाहिँ अगाडि बढ्न सक्छ र त्यो पहल हामीले चाहिँ डिपिआर बनाएर त्यसको गुरु योजना बनाएर अगाडि बढाइराखेका छौँ।
मेयर साहब, पर्यटकीय सम्भावनाका कुरा गरिरहँदाखेरि हामीले पूर्वाधारको पनि पूर्वाधार भन्छौँ सडकलाई। तपाईँले नगरपालिकाका 9वटै वडामा सडकका पूर्वाधारहरू मैले विस्तार गरेँ त भन्नुभयो, तर अब बनाइएका सडकहरूलाई चाहिँ कालोपत्रे गर्ने अथवा तिनीहरूको स्तरोन्नति गर्ने जिम्मा पनि नगरपालिकाकै हो। सडकको क्षेत्रमा अहिले तत्कालै केन्द्र सरकार मातहत रहेका निकाय अथवा प्रदेश सरकार मातहत रहेका निकाय अथवा स्थानीय सरकारसँगै कस्तो किसिमको समन्वय गरिराख्नु भएको छ?
अब यसको लागि पनि म यो सबभन्दा ठुलो त यसलाई जोड्ने 4-5 वटा पालिकाहरू र करिब करिब विभिन्न वडाहरूलाई जोड्ने जो पाटनदेखि पञ्चेश्वरको बाटो छ त्यो छ महत्त्वपूर्ण र त्यसलाई चाहिँ कालोपत्री गर्नुपर्ने नितान्त आवश्यकता छ। त्यसको लागि प्रदेश सरकारसँग र सङ्घ सरकारसँग राष्ट्रिय योजना आयोगसम्म पनि हामी त्यसको लागि प्रयास गरिराखेका छौँ र यो खालि प्रदेश सरकारमा मात्रै सीमित नराखेर यो गौरवको योजना जहाँ कि पाटन पञ्चेश्वर प्रोजेक्ट भन्नेको अन्तर्राष्ट्रिय प्रोजेक्ट जो कि 60 वर्ष अगाडिदेखि परिकल्पना गरिएको त्यो नेपाल र भारतले र आजभन्दा 24 वर्ष अगाडि नै त्यो सन्धि पनि भइसकेको, पास भइसकेको, जसमा कि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी उता इन्डियाको प्रधानमन्त्री पीभी नरसिंह रावले हस्ताक्षर गरेर महाकाली ट्रिटी भनेर एउटा किताबै निकालिसकेको छ। त्यसबाट दुई देशमा हुने उपलब्धि र फाइदाहरू विद्युतदेखि लिएर त्यसको चाहिँ पर्यटकीय पूर्वाधार विकास, हाम्रो पञ्चेश्वरदेखि लिएर दाचुलासम्मको चाहिँ पानी जहाजहरू चल्ने त्यहाँ हैन, त्यसपछि खाने पानी सिँचाइका आवश्यकताहरू, मत्स्य पालन अनि रोजगारीका समस्याहरू सारा हल भएर जाने त्यस्तो पञ्चेश्वर प्रोजेक्टसम्म चाहिँ यो सडक चाहिँ स्तरीय भएर पुग्नुपर्ने नितान्त आवश्यकता छ। यसको लागि सङ्घीय सरकारले गुमराहमा नराखिकन यसलाई सङ्घ अन्तर्गत राखेर यो सडकलाई चाहिँ अगाडि बढाएर सम्पन्न गरिदिनुपर्छ भन्ने हाम्रो विशेष 5-6 पालिकाकै त्यो आग्रह हो। त्यो राष्ट्रिय योजना आयोगसम्म पनि हामी पुग्यौँ। त्यसमा सुदूरपश्चिमका हाम्रो चाहिँ त्यसमा संयोजक माननीय इन्जिनियर सुशील भट्टजी कहाँ पनि उहाँले स्थलगत निरीक्षण पनि गरेर आइसक्नु भएको छ र अहिले चाहिँ भर्खर 82 करोडको योजना त्यो पञ्चेश्वरको लागि राखिएको छ। यता पर्यटकीय स्थल हाम्रो डडेलधुराको उग्रतारा मन्दिर अनि मेलौली त्यसलाई पनि जोड्ने त्यो पर्यटकीय सडकको रूपमा छ। त्यसलाई पनि सङ्घ अन्तर्गत राखेर 40 करोड जति विनियोजन गरेर त्यो स्वर्णयामा पुल चाहिँ पक्की पुल बनेर यो पनि सुचारू होस् भन्ने हाम्रो चाहना हो। गभर्मेन्टलाई, सरकारलाई घचघच्याइराखेका छौँ हामीले। भौतिक मन्त्रीजी पठान सिंह बोहरासँग पनि हामीले त्यो रिक्वेस्ट गऱ्यौँ। त्यहाँ चाहिँ मुख्यमन्त्रीजी अनि राष्ट्रिय योजना आयोगमा सबै कुरो यो भइदियो भनेपछि हाम्रो पर्यटकलाई ठुलो सपोर्ट पुग्छ र त्यो बजेट हाम्रो चाहिँ स्थानीय सरकारले मात्र चाहिँ भ्याउन नसक्ने हुनाले यो सङ्घ सरकारकै महत्त्वपूर्ण भूमिका छ। त्यो पहिला थियो पनि, त्यो सडक विभाग बिचमा आएर प्रदेशमा राख्दाखेरि यो अन्यलको अवस्थामा रह्यो। अझ पुरा यसलाई चाहिँ त्यसरी गएर अगाडि बढाइदिनु पर्यो भनेर हामी भनिरहेछौँ। 1-2 वर्षभित्रै पञ्चेश्वरसम्म पिच गर्नुपर्ने नितान्त आवश्यकता छ। त्यसको लागि सङ्घ सरकार प्रदेश सरकारसँग विशेष म आग्रह पनि गर्दछु। यहाँको मिडिया मार्फत पनि त्यसलाई प्राथमिकता दिएर अगाडि बढोस्।
नगरपालिकाको मुख्य आय स्रोतहरू चाहिँ के के छन् मेयर साहब?
आय स्रोत त अब त्यही त हो, खासै छैन अहिले होइन। अब यहाँको वन जङ्गल हो अलि केही केही होइन, अनि गिट्टी बालुवाहरू सर्ने नदी खोलाबाट, त्यसको लागि पनि अब सडक त्यो नजिक नजिक पुग्दैछ। गिट्टी बालुवा खानीहरू चाहिँ त्यो वन जङ्गल यो नै हो। धेरै चाहिँ आम्दानीको स्रोत त छैन।
भनेपछि असीमित, अघि नै तपाईँले भने जस्तै जनताका अथवा स्थानीय बासिन्दाका इच्छा आकांक्षाहरू, विकासप्रतिका उहाँहरूका सपनाहरू असीमित छन् पक्कै पनि, र सीमित स्रोत साधन भइरहँदाखेरि केन्द्र र प्रदेश सरकारसँग पनि उचित किसिमको समन्वय भएन भने मेलौली नगरपालिकाको तपाईँले सोचेअनुसारको विकासमा बाधा पुग्न सक्छ नि?
सक्छ, यो त निश्चय नै हो। त्यो त ध्यान जानु त नितान्त आवश्यकता छ। अहिले यो सिंहदरबार घर घरमा भन्ने जुन नारा छ नि, त्यस अनुसार त गाउँतिर सबैले फर्कनुपर्छ। सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यहाँ उपलब्धि र केही जनतालाई दिनु सकेपछि भनेपछि मात्रै त प्रदेश र सङ्घको पनि औचित्य रहन्छ। यस कारणले उहाँहरूले पनि केन्द्रीकृत मानसिकतालाई त्यागेर अहिले विकेन्द्रीकृत जो आवश्यकता हो संविधान र सङ्घीयताको, त्यस अनुरूप गाउँतिर फर्कनुपर्छ। गो टु the village, कुन आधारमा नेसनल क्याम्पेन, राष्ट्रिय अभियानै बनाएर चाहिँ गाउँतिर उनीहरूले फर्कनुपर्छ, आउनुपर्छ र यहाँ आवश्यकतालाई महसुस गरेर उनले सहयोग गर्यो भनेपछि मात्रै सङ्घीयताको अर्थ पनि सार्थक हुन्छ, संविधान पनि कार्यान्वयन हुन्छ, जनताको चाहना र इच्छा आवश्यकता पनि परिपूर्ति हुन्छ। यसरी सरकारहरू चाहिँ खिचतानीमा रह्यो र आफ्नै अधिकारकै कुरामा मात्रै अगाडि बढिराख्यो र कर्तव्य बिर्स्यो भनेपछि भोलि यहाँ समस्या आउन सक्छ देशमा नै, राष्ट्र।
मेयर साहब, हाम्रो देशको एउटा समस्या भनौँ न, युवा पिँढीहरू वैदेशिक रोजगारीमा जाने क्रम एकदमै बढी छ। त्यो मध्ये मेलौली नगरपालिकाको युवा पिँढी पनि वैदेशिक रोजगारबाट अछुतो छैन अथवा धेरै मात्रामा युवा पिँढी वैदेशिक रोजगारमा हुनुहुन्छ। तपाईँले एउटा स्थानीय तहको विकास गर्छु भनेर लागिरहँदाखेरि युवा पिँढीको आवश्यकता पनि पक्कै छ। वैदेशिक रोजगारीमा जति गए ती युवा पिँढीहरूलाई पनि स्वदेश फर्काएर मेलौली नगरपालिकामै केही गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि तपाईँले के कस्ता कामहरू गर्नुभयो र आगामी योजना के छन्?
अब यो जो युवाहरू बेरोजगार छन्, यो ठुलो समस्या छ, खड्केको कुरो। यिनीहरूलाई रोजगार दिन सक्यो भनेपछि, उत्पादनतर्फ लाउन सक्यो भनेपछि नगरमा पनि उपलब्धि हुन्छ, राष्ट्रमा पनि उपलब्धि हुन्छ। र यो श्रम चाहिँ विदेशमा जाँदाखेरि यसको शोषण भइराखेको छ, त्यसको सदुपयोग कसरी होला भन्ने कुरामा हामी चिन्तित छौँ। र त्यसको लागि युवाहरूलाई रोजगारमूलक तालिमहरू दिने, हैन, व्यवसाय सिकाउने, अनि पछि गएर त्यस अनुरूप आत्मनिर्भर हुनुको लागि उनीहरूले आफ्नै ठाउँमा, आफ्नै पालिकामा, मेलौली नगरपालिकामा नै काम गरौँ भन्ने उद्देश्यले त्यस किसिमका युवाहरूको लागि छुट्टै उत्पादनमूलक र व्यावसायिक तालिम प्रशिक्षण हामी गरिरहेछौँ। त्यसको लागि बजेटहरू छुट्याइराख्ने, यिनीहरूको चाहिँ लगत सङ्कलन गर्ने, कसरी यिनीहरूलाई समावेश गर्न सकिन्छ भनेर त्यो हाउस वायरिङका तालिमहरू भए, अनि त्यसै किसिमले अन्य उत्पादन सिपमूलक तालिमहरू दिलाएर प्रोत्साहन गरिराखेका छौँ। कृषि क्षेत्रमा पनि आकर्षण बढाएर उनीहरूलाई लगाउने, तर अब उनीहरूले पनि परिवर्तन हुनु पर्यो, होइन? त्यस किसिमको राष्ट्रिय आवश्यकताको लागि आफ्नै गाउँठाउँमा श्रम गरौँ भनेर त्यसरी अगाडि बढ्यो भनेपछि स्थानीय सरकारले उहाँहरूलाई सक्दो सहयोग गर्छ र त्यसको लागि त केन्द्र सरकारकै ठुलो बजेटको आवश्यकता छ। अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि चलिरहेछ, के के योजनाहरू छनौट गरेर त्यतातर्फ पनि उनीहरूलाई लगाउने यी कुराहरू हामी सोचिरहेछौँ।
मेयर साहब, हामी थोरै अघि नै शिक्षाको कुरा थोरै गऱ्यौँ। अहिले माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले हेरिरहेको अवस्थामा तपाईँले अघि नै क्याम्पसको कुरा पनि गर्नुभयो र शिक्षा क्षेत्रमा नगरपालिकाले गरेका केही महत्त्वपूर्ण कामको बारेमा चर्चा गरिरहँदाखेरि चालु आर्थिक वर्षमा चाहिँ शिक्षा क्षेत्रको के कुरालाई चाहिँ विशेष गरेर सुधार गर्ने अभियानमा हुनुहुन्छ?
शिक्षा क्षेत्रमा भर्सक चाहिँ व्यावसायिक र प्राविधिक शिक्षाको आवश्यकता हो अहिले, होइन? त्यसलाई हामी प्रोत्साहन गरिराखेका छौँ। प्राविधिक विषय पनि यहाँ खोलिराखेका छ, सब इन्जिनियर, होइन? अहिले शिक्षा क्षेत्रकै मूल्याङ्कन गर्ने हो भने बैतडी जिल्लामा पहिलो चाहिँ उच्च मावि मणिलेख, त्यो पनि स्थापना मैले आफूले नै गरेको थिएँ, होइन? त्यहाँ पनि त्यसको चाहिँ नमुनाको रूपमा त्यो पहिलादेखि थियो र अहिले पनि छनौट गर्दाखेरि जिल्लामा एउटा एउटा पार्ने भन्ने किसिमको छ। त्यो मणिलेख हाम्रो मेलौली नै छ बैतडी जिल्लामा नमुना माध्यमिक छनौट परेको। अनि शिक्षातर्फ यो 2-4 वर्ष 66मा स्थापना भएको क्याम्पस पनि अहिले हामी यो गरिबी क्षेत्र भएको हुनाले समुदायले मात्रै यसलाई चलाउन सक्दैन, यो सरकारले लिनुपर्छ भन्ने सुरुदेखि मेरो प्रस्तावना पास गर्दाखेरि नै आङ्गिक हुनुपर्छ भनेर त्रिभुवन युनिभर्सिटीमा त्यसरी प्रस्तावना पेश गर्दै सङ्घर्ष गर्दै गएका थियौँ। र 5-6 वर्षको दौरानमा नै त्यो यहाँ बीएससी पनि थियो जुन सञ्चालन गर्यौँ, बीएड, बीबीएस र बीएससी, त्यसपछि गएर मास्टर डिग्री पनि तिनै विषय खोल्ने त्यो योजना थियो हाम्रो। त्यो स्थलगत निरीक्षण गर्दाखेरि अब एउटा चाहिँ त्यो पनि सन्तुष्टिको विषय छ कि मणिलेक क्याम्पस यो आङ्गिक क्याम्पसमा सुदूरपश्चिम अन्तर्गत परेको छ। अहिले त्यसबाट केही भौतिक र शिक्षकहरूतर्फ सहयोग होला। र अन्य शैक्षिक गुणस्तरको लागि हामी शिक्षकहरूलाई, प्रधानाध्यापकहरूलाई बोलाएर छलफल गरेर उनीहरूलाई तालिम दिने अनि व्यवस्थापन समितिको अध्यक्षहरूलाई पनि अनुगमन गर्ने, निरीक्षण गर्ने, यो पौष्टिक आहारका कुराहरू जो छन् सन्तुलित किसिमले हरेक विद्यार्थीहरूलाई 5 कक्षासम्मको त्यो पनि व्यवस्थित किसिमले त्यसको व्यवस्थापन गर्ने, यस किसिमका गोष्ठीहरू, तालिमहरू सञ्चालन गरिराखेका छौँ। विषयगत रूपमा पनि तालिम दिने शिक्षकहरूलाई र अनुगमन गर्ने नगरपालिकाले पनि, वडा अध्यक्षहरूले पनि, व्यवस्थापन समितिले त्यस किसिमले अहिलेको आवश्यकता अनुसार अलिकति त्यो शिक्षा क्षेत्रमा जति लगानी भएको छ त्यस किसिमको गुणस्तरीयता छैन, त्यो हामीले महसुस गरेका छौँ र सबैले त्यसमा चासो राख्नुपर्छ। विद्यालयका शिक्षकहरू, अभिभावकहरू, जनप्रतिनिधिहरू, कर्मचारी सबैले त्यो समन्वय गरेर त्यतातर्फ गुणस्तर सुधारको लागि र व्यावसायिक र प्राविधिक शिक्षालाई जोड दिनेतर्फ हामी गएर।
मेयर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब चालु आर्थिक वर्ष त्यसै गरी आगामी तपाईँको कार्यकालमा चाहिँ मेलौली नगरपालिकालाई समृद्ध बनाउनका लागि तपाईँले तय गर्नुभएको योजना छोटकरीमा बताइदिनुहोस्।
अहिले हामीले नयाँ यो 76-77 मा ठुलो योजना अन्तर्गत यो नगरपालिका को चाहिँ कार्यालय सहज होस् सञ्चालनको लागि भन्नुको लागि योभन्दा माथि 2 तला थप्ने, त्यसको करिब 1.5 करोडको त्यो टेन्डर भइसकेको छ। अब 13-14 गतेतिर खुल्छ एउटा त्यो कुरो। यसको सँगै सटरहरू तलतिर, यो आँगनको तलतिर सटरहरू व्यावसायिक किसिमले 2 तले, तलतिर 8 कोठा, माथि 8 कोठा, 14 कोठाको व्यावसायिक चाहिँ सटरहरू बनाउने, त्योभन्दा माथि 8 कोठा गरेर 2.5 करोड जतिको उसमा चाहिँ करिब 24 कोठा निर्माण गर्ने, त्यो पनि टेन्डर भइसकेको छ। 2 मेलौली भगवती मन्दिरको चाहिँ पर्यटकीय विकासको लागि 1 करोडको त्यो टेन्डर भइसकेको छ र खेलकुद विकासको लागि नगर स्टेडियम भन्ने सायद यो माथि बिठिनी डाँडामा छ, त्यो पनि धेरै राम्रो किसिमको स्तरीय किसिमको चाहिँ हरेक किसिमको खेल खेलाउने किसिमले केही काम सम्पन्न भएको छ। 1 करोड त्यसको पनि 3वटा योजनाहरू त यी महत्त्वपूर्ण भए होइन। त्यसै किसिमले 2वटा सडकहरू जो तितापाई र ढडौन भन्ने त्यसको पनि टेन्डर भएर 1-1 करोडको त्यो पनि सम्पन्न हुन्छ। त्यसपछि गएर 3वटा अस्पतालहरू वडा नम्बर 1, वडा नम्बर 4 र वडा नम्बर 8 मा त्यसको 7वटा टेन्डर भएर त्यो ठुलो ठुलो योजनाहरू यो आर्थिक वर्षभित्रै हामी सम्पन्न गर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ कार्यक्रमको लागि पनि सम्पूरक र विशेष अनुदानको लागि हामीले राष्ट्रिय योजना आयोगमा यो निर्धारित समयमा प्रस्तावना पठाएका छौँ। ती योजनाहरू पनि अगाडि बढ्लान्, ठुल्ठुला योजना भनेका यिनी।
हुन्छ मेयर साहब, निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। अब टिभी टुडेले हामीलाई यहाँको विकास निर्माणलाई सकारात्मक रूपमा प्रचार प्रसार गरेर सहयोग गरिदिनु भयो, जनताको समक्ष पुगाइदिनु भयो सत्य तथ्य कुरो। र आगामी दिनहरूमा पनि यसरी नै मेलौली नगरपालिकाको विकासको वास्तविकता जनसमक्ष पुगाइदिनु हुनेछ हैन, र त्यसमा यहाँहरूको ठुलो सहयोग रहनेछ। यसको लागि म आशावादी छु र सहयोगको लागि यहाँहरूले त्यति टाढाबाट आएर यहाँको विकास निर्माणप्रति चासो राखेर यसरी वास्तविकता जनसमक्ष पुगाइदिनु भएकोमा म यहाँहरूलाई, सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्छु नगरपालिकाको।
हस् मेयर साहब। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।